चाहिएको छ भने टिप्न आउन सक्नुहुन्छ है। लड्नु होला।
आज यहाँ सरसफाइ गर्दैछु घरमा।
म त टाउकै दुखिसक्यो। वाउ, खाम खाम पो भयो त।
हेलो, गुड मर्निङ, नमस्ते। स्वागत छ तपाईँहरूलाई सुस्मिता मगर युट्युब च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा साथमा चाहिँ मैले यो भिडियो स्टार्ट गर्दैछु। अनि मैले चाहिँ बिहान उठ्ने बित्तिकै भिडियो स्टार्ट गर्दैछु। अनि आजको दिन चाहिँ के कसरी बित्छ भनेर चाहिँ हेर्दै गर्नु होला।
चाहिँ दाउरा काट्नु म चाहिँ जाँदैछु नि जङ्गलतिर। मैले चाहिँ घरमा काम गरिसकेँ। अनि घरमा काम गरेको चाहिँ मैले भिडियो केही पनि बनाएन, बिजी थिएँ नि त। अनि भएर अनि अझ जङ्गलमा दाउरा काट्नु जान्छु नि, यस्तो उकालै उकालो दाउरा काट्न। अनि म चाहिँ अघि अघि चाहिँ अनि घर पछाडि पछाडि भाउजूहरू हुनुहुन्छ। अब चाहिँ आमा भाउजूहरूलाई पनि देखाउँछु। यस्तो उकालो लाग्छ। अब चाहिँ म एकछिन यहाँ बस्छु गलेँ। अब चाहिँ म गलेँ होइन, एकछिन बस्छु। मैले चाहिँ घरमा चाहिँ केही पनि भिडियो बनाइनँ क्या अहिले चाहिँ। अब अहिले भरे दिउँसो चाहिँ के गर्छु बनाउँछु, हेर्दै गर्नु होला। अहिले चाहिँ पुरै स्याहार भइरहेको छ। म चाहिँ हाम्रो घर चाहिँ ऊ यता चाहिँ गलेर बसेको चाहिँ अघि आएर जस्तो के यता चाहिँ घर आउँदैछ।
सबैभन्दा ठिकै हो कि एउटा छोराछोरीसँग बस्न पाइँदैन क्या।
ऊ माथितिर हो, माथि हेर्नु न, ऊ डराउनु भइसक्यो क्या हजुर। भिडै भिड हुँदैछ नि दाउरा खोज्नु। माथितिर यता हाम्रो भाउजू चाहिँ दाउरा खोजेको कता छ भन्दै हेर्नुहुँदैछ। लु हेर्नु। यता हाम्रो देब्रे सालको पात टन्नै पाउँछ। यस्तो पात चाहिएको छ भने टिप्न आउन सक्नुहुन्छ है। के कति धेरै पाउँछ, तर यहाँ राम्रो सबै टिपिसकेको होला नि।
होइन, यस्तो त हुँदैन नि त।
ठुल्ठुलो रुखको चाहिँ सालको बोटै बोट छ। अनि यति अनि अरू माथिदेखि झार हुन्छ है ऊदेखि।
खुकुरी चाहिँ
अब हामी चाहिँ काट्छौँ दाउरा। हामी चाहिँ खासमा चाहिँ सुकेको दाउरा काट्न आयो नि त। अनि सुकेको दाउरा चाहिँ एउटै रहेनछ यतातिर। अनि खोजेको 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 छु होइन, बल्ल सानो मसिनो मसिनो मैले चाहिँ यति भेटेको छु। अनि भाउजूहरूले चाहिँ उता कति काट्नु हुँदैछ। अनि म चाहिँ अनि अल्छी लाग्यो, दाउरा भए पो जाँगर चल्थ्यो होइन, अनि अल्छी लाग्यो। अनि म चाहिँ यत्तिकै बसेको। अनि त्यो भएर थोरै भिडियो लिनु पऱ्यो भनेर भिडियो लिँदैछु म अनुहार त। अनि ऊ त्यता परतिर काट्दै हुनुहुन्छ भाउजूहरू चाहिँ पर पर। गाउँघरै मलाई चाहिँ एकदम रमाइलो लाग्छ, किनकि हेर्नु न यस्तो हरियाली छ नि। ओ my God, कति पिस क्या।
दाउरा खोज्नुपर्छ होइन, भिडियो कि सानो सानो। यतातिर चाहिँ दाउरा केही रहेनछ। म चाहिँ फेरि एकदम लास्टै अल्छी छु क्या होइन। भाउजूहरूले त एक एक भारी भारी पुऱ्याइसक्नु भयो होला, म चाहिँ भर्खरै देख्न सक्नुहुन्छ भर्खर यति काट्दैछु। अनि भाउजूहरू चाहिँ परतिरतिर काट्दै हुनुहुन्छ। अनि मैले अब जानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ सुन्तला पनि बोकेर आएको थिएँ क्या। अनि म चाहिँ सुन्तला खाँदै भिडियो बनाउँदै म चाहिँ बस्दै बस्दै बिस्तारो काटिरहेको छु। भाउजूहरू चाहिँ कति भारी पुरा काटिसक्नु भइसक्यो होइन। कस्तो राम्रो देखेको यो जङ्गलहरू चाहिँ, वाह। अनि यो चाहिँ ओरेन्ज। म चाहिँ फेरि घरमा बस्दा पनि कुचुक कुचुक खाने बानी होइन। अनि जङ्गलतिर कतैतिर हिँड्यो भने नि कस्तो हुन्छ क्या, के खाऊँ के खाऊँ हुन्छ। अनि मैले चाहिँ सुन्तला पनि बोकेर आएको थिएँ। अनि अब चाहिँ म सुन्तला खान्छु। अनि यो चाहिँ दाउरा काट्छु होइन। अनि छिटो छिटो गरेर म पनि उतातिर गएर अझै दाउरा काट्नुपर्ने हुन्छ। बल्ल बल्ल आएको नि त, अनि एक भारी त लिएर जानुपर्छ होइन। अनि मम्मीले चाहिँ यतै दाउरा यतै छ भन्नुभयो नि त। अनि त्यही भएर हामी चाहिँ यतातिर आएको। यता चाहिँ केही रहेनछ क्या। अनि अलि सानो सानो दाउराहरू अलिअलि खोज्दैछु। अनि भाउजूहरू चाहिँ उता हुनुहुन्छ, म चाहिँ भाउजूहरूतिर जान्छु। म चाहिँ तपाईँहरूलाई हल्का हाम्रो जङ्गल देखाउँछु ल। फेरि मलाई चाहिँ गीत गाउनु मन लाग्यो। ओराटी लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
अच्छा, ठीक है।
कस्तो उराठ लाग्दो क्या है, कस्तो हेर्नु न। यो रुखहरू चाहिँ मलाई अति मनपर्छ यस्तोहरू चाहिँ। अब चाहिँ म पनि दाउरा यति लगाएर अनि म उता जान्छु ल। भिडियो चाहिँ के कस्तो हुँदैछ अन्तिमसम्म हेर्दै गर्नु होला। म चाहिँ सकेसम्म चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु। अब भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला है। टाटा। त्यो चाहिँ रुख चरा काट्दै हुनुहुन्छ, लड्नु होला। मैले चाहिँ भारी पुऱ्याइवरी पनि यहाँ बसेको छु। अनि देख्न सक्नुहुन्छ मेरो भारी चाहिँ कति ठुलो छ होइन। म चाहिँ दाउरै केही भेटिनँ, मैले चाहिँ यति पनि भेटेको छु। अनि भाउजू चाहिँ यहाँ हुनुहुन्छ है। भिडियो नभन्नु अरे। अनि गलेर बसेको म चाहिँ अहिले चाहिँ भारी पुऱ्याइसकेँ। फाइनल्ली फाइनल्ली भारी पुगिसकेँ मैले चाहिँ। अनि सिन चाहिँ यस्तो छ हाम्रो घरतिरै। त्यो माथिको चाहिँ भोजपुर बजार हो। अनि हाम्रो घर चाहिँ तल छ है, डाँडा काँडा। भारी पुगेन। भारी पुगेर पनि कोही चाहिँ खोजेको खोजेको हुनुहुन्छ। अनि म चाहिँ अल्छी लागेको छ। हो, सुन्तला कहाँ राख्नुभयो? अघि भारी पुऱ्याइसक्नु भयो कि र पनि खोजेको खोजेको हुनुहुन्छ एकजना भाउजू चाहिँ होइन। भाउजू चाहिँ भारी पुगिसक्यो अरे। अनि म चाहिँ झन् सबैभन्दा अल्छी छु। अनि मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ। भारी चाहिँ कति ठुलो छ होइन, कति साह्रो जरानिर भन्नु होला मलाई चाहिँ फेरि होइन। म चाहिँ यस्तै हो होइन, यति भन्दा बोक्नु पनि सक्दिनँ नि त, यस्तो ओह्रालो जानुपर्ने हुन्छ है। यो बाटो जानुपर्छ नि त हामी चाहिँ घर होइन। अनि अप्ठ्यारो छ बाटो पनि। अनि अप्ठ्यारो बाटोमा चाहिँ म चाहिँ सक्दिनँ होइन। अनि मैले चाहिँ त्यही भएर थोरै खोजेको छु। अब चाहिँ भिडियो के कस्तो हुन्छ म घरमा गएर मात्रै भिडियो गर्छु क्या, अब जाँदा पनि भिडियो गर्छु, हेर्दै गर्नु होला है। हामी चाहिँ दाउरा ल्याइसकेर आएर अनि खानासाना खाएर फेरि हामी चाहिँ अर्को काम गर्नुपर्ने हुन्छ। अनि त्यो काम चाहिँ के भन्नाले चाहिँ हाम्रो कोठा चाहिँ यस्तो बेहाल अवस्थामा छ होइन। हामी चाहिँ यहाँ भित्तामा कलर सलर लगाउनु पर्ने हुन्छ अनि सफा गर्नुपर्ने हुन्छ होइन। अनि अहिले भर्खर आएको, अनि मैले चाहिँ त्यो आएको भिडियोहरू चाहिँ गरिनँ होइन, किनभने कस्तो यस्तो टाउकोमा होइन, अब भारी बोकेर आउँदा कस्तो हुन्छ त्यो त अब हजुरलाई थाहा छ होला होइन, कस्तो गाह्रो भएछ थाप्लो होइन, यस्तो दुखेर, त्यही भएर मैले चाहिँ भिडियो बनाइनँ। अनि अब यहाँ थोरै थोरै भिडियो बनाउँछु फेरि म यता सफा गरेको।
म चाहिँ आज यहाँ सरसफाइ गर्दैछु तल घरमा। यस्तो रुम कस्तो भएको थियो, कलर नलगाएको धेरै भएको थियो नि त, अनि त्यही भएर चाहिँ कलर लगाउने काम गर्दैछु। हामी चाहिँ गरिसक्यौँ कलर लाउँदा लाउँदा साथीहरू, यता चाहिँ कलर लाउँदै हुनुहुन्छ है। ए हातले त्यही पनि यसरी लिप्दैछौँ हामी चाहिँ, त्यो कलर पेन्टिङ गर्ने त्यो छैन हातले। म त टाउकै दुखिसक्यो। टाउको दुख्नु चाहिँ कलर बनाउँछ नि त कतिहरूले। टाउको दुख्ने
नभेटी नभेटी पनि लाउनु हुँदैछ।
हामी योभन्दा मिठो चाहिँ कस्तो हुन्छ? यस्तो मिठो भएन मम्मा, यस्तो मिठो नि मम्मीलाई चाहिँ मिठो भएन अरे। यो चाहिँ चटपटे कस्तो छ त चाह? आमा मन परेन अरे।
हेरेरै थाहा पाइसकेको छु।
मिठो छैन?
हेर्दाखेरि कस्तो पिरो पिरो लाग्दैछ।
हजुर कहाँ बुबा हुन्छ त? मिठो भएन? यस्तो मिठो छ है।
मिठै छैन।
यहाँ चाहिँ मैले भोइस ओभर गर्दैछु, पछाडि थोरै गीत बजिरहेको रहेछ कि फेरि अलिकति गीत बज्ने बित्तिकै कपिराइट लागिहाल्छ नि त, रिसै उठ्ने। अनि मम्मीले चाहिँ यहाँ फर्स्ट टाइम अमलाको अचार बनाउँदै हुनुहुन्छ। मम्मीलाई पनि त्यस्तो साह्रो आइडिया छैन अरे, त्यही पनि एकचोटि ट्राई गरौँ न त भनेर अचार बनाउँदै हुनुहुन्छ। अनि फर्स्टमा चाहिँ मम्मीले नुन खोर्सानी मसला तेलको छोप लगाउनु भयो अनि तेल पनि लगाउनु भयो। हेर्दा चाहिँ मिठो जस्तो भएको छ होइन, तर यो कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन। यति धेरै मेहनत गरेर मम्मीले बनाउँदै हुनुहुन्छ होइन, मेहनतको फल पक्कै पनि मिठो हुन्छ। अनि मम्मीले चाहिँ मोलिरहनु भएको छ हेर्नु त, अनि कस्तो खाम खाम जस्तो भएको छ क्या। अनि बट्टामा लगाउनु भयो मम्मीले। अनि अब पछि म घर आएको बेला भिडियो बनाउँछु, यदि यो अचार सकिएको रहेनछ भने कस्तो हुँदो रहेछ, अनि म खाएर नि भन्छु ल तपाईँहरूलाई। हामीलाई चाहिँ फर्स्ट टाइम। कस्तो जाडो छ कि बिहान र बेलुका चाहिँ कति धेरै जाडो क्या अझै पनि। यति अब त अलिक गर्मी हुनुपर्ने, तर कति धेरै जाडो छ हाम्रोतिर चाहिँ होइन, हजुरकोतिर पनि सायद जाडै होला। अनि आज चाहिँ दिउँसो त्यति धेरै घाम पनि लागेन। अनि फेरि आज चाहिँ मलाई यो घरहरू कोठाहरू सफा गरेको होइन, अनि अलिअलि कलरहरू लगाउँछ नि त, अनि त्यो कलरले गर्दा चाहिँ मलाई कस्तो धेरै टाउको दुखिरहेको थियो, कति धेरै गाह्रो भएको थियो। त्यही पनि मैले थोरै भिडियो बनाएको छु। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। सधैँभरि यस्तै साथ सपोर्ट अनि माया गर्दै जानुहोला। अनि सबैजनाले भिडियो हेरेपछि लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अनि मेरो कमी कमजोरीहरू चाहिँ कहाँ कहाँ छ होइन, त्यो पनि हजुरहरूले कमेन्टमा भन्नुहोला भन्दै आजलाई चाहिँ हजुरहरूसँग बिदा हुन चाहन्छु। Bye bye.